नमस्कार। कार्यक्रम जनताको प्रश्नको यो नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ अर्जुन सापकोटा। कार्यक्रम जनताको प्रश्न जनताकै प्रश्नहरू, गुनासाहरू र त्यसको समाधानको पहल सहितको यो विशेष कार्यक्रम हो। आज हामी यो कार्यक्रममा मध्यबिन्दु प्रादेशिक अस्पतालका अध्यक्ष एवं उहाँ सामाजिक व्यक्तित्व समेत हुनुहुन्छ, उहाँ राजनीतिक रूपमा समेत क्रियाशील हुनुहुन्छ, बालकृष्ण घिमिरे हामीसँग हुनुहुन्छ, मध्यबिन्दु प्रादेशिक अस्पतालका अध्यक्ष। आज हामी उहाँसँग जनताको प्रश्नमा कुराकानी गर्दैछौँ। बालकृष्णजी, कार्यक्रम जनताको प्रश्नमा हार्दिक स्वागत छ।
धन्यवाद यहाँहरू सबैलाई।
अब मध्यबिन्दु प्रादेशिक अस्पतालले भर्खर मात्र आइसियु सेवा समेत सुरुवात गर्दै 100 शैय्याको अस्पताल यो जिल्लाले पाइरहेछ। यो अस्पतालको केही विगत र वर्तमानको अवस्था कस्तो छ अहिले?
धन्यवाद अर्जुनजी, साह्रै एउटा मर्मस्पर्शी प्रश्न तपाईँले सोध्नुभएको छ। वास्तवमा नवलपुरवासीको स्वास्थ्यमा पहुँचको सन्दर्भमा कुरा गर्नुपर्छ। हामी धेरै पीडित थियौँ, हामीलाई स्वास्थ्य समस्याले निकै जकडिरहेको अवस्था थियो। खास गरी दाउन्नेदेखि पूर्वका आम नागरिकहरू सामान्य रोगको उपचार गर्नका लागि पनि भरतपुर र काठमाडौँ जानुपर्ने जुन बाध्यता थियो, त्यसलाई चिर्दै नवलपुरवासीले आफ्नै भूमिबाट आफ्नै ठाउँबाट उपचार पाउनुपर्छ भन्ने सोचका साथ यहाँका बुद्धिजीवीहरू, राजनीतिक कर्मीहरू, नेतृत्वगण, नेतागण सबैले एउटा सर्वपक्षीय ढङ्गले एउटा सोच निर्माण गर्नुभयो। त्यो सोचको परिणामस्वरूप यो मध्यबिन्दु साविकको सामुदायिक अस्पताल भन्नुपर्छ, त्यसको परिकल्पना अगाडि बढ्यो र यसलाई अस्पताल कसरी सञ्चालन गर्ने त भन्ने सन्दर्भमा तात्कालीन समयमा यो धन धान्याञ्चल महायज्ञ मार्फत अस्पताल सुरुवात गर्नुपर्छ भन्ने सोचका साथ 2064 सालमा यो स्थानीय तहका र जिल्ला तहका नेतृत्वहरूको समेत प्रयत्नबाट बृहत एउटा धन धान्याञ्चल महायज्ञ सम्पन्न गरेर 2065 सालबाट सामुदायिक अस्पताल अहिलेको यो डन्डा जुन सामुदायिक वन पनि छ त्यहाँ, अङ्गुर सामुदायिक वन, त्यसको परिसरभित्र जहाँ त्यो बेला खाली चौर थियो त्यहाँ चाहिँ 65 सालबाट अस्पताल स्थापना भयो र सामुदायिक अस्पतालको रूपमा त्यसले लामो समयसम्म सामुदायिक अस्पतालको रूपमा काम गर्दै गर्दा त्यसका आरोह अवरोहहरू थुप्रै आफ्नै कथा व्यथा छन्। त्यो अस्पताल चलाउन निकै गाह्रो थियो होइन, जति बेला डाक्टर खोज्ने, उपकरणहरू ल्याउने अनि समुदायबाट यो मुनाफा रहित ढङ्गले चलाउने कुरा आफैमा चुनौतीपूर्ण थियो र बिचमा धेरै एनजिओ आइएनजिओहरू, दात्री संस्था निकायहरूसँग समन्वय गर्दै अस्पताल सञ्चालन गर्ने काम भयो। जति बेला म पनि त्यो सामुदायिक हुँदा नै त्यहाँको एउटा व्यवस्थापन समिति, सञ्चालक समितिको सचिव पनि भएर काम गरेको थिएँ। पछि के भयो भन्दा यो तपाईँको 2072को संविधान सँगसँगै जब नवलपुर यो नवलपरासी जिल्ला सङ्घीय संरचनामा गइसकेपछि दुई जिल्लामा विभाजित भयो। अहिले हामी यो खास गरी नवलपुर जिल्ला भन्छौँ व्यवहारले, अर्थात् कानुनी हिसाबले नवलपरासी पूर्व र यो पश्चिम भइसकेपछि जिल्ला सदरमुकाम कावासोती विकास भइसकेपछि, जिल्ला सदरमुकामको रूपमा कावासोती विकास भइसकेपछि एउटा जिल्ला अस्पताल चाहिन्छ भन्ने कन्सेप्ट अगाडि बढ्यो र गण्डकी प्रदेश सरकारले जिल्ला अस्पतालको खोजी भनौँ, खोजी गर्ने क्रममा कुन अस्पताललाई लिएर जाने त जिल्ला अस्पताल बनाउने सन्दर्भमा भन्दा तात्कालीन त्यो सामुदायिक अस्पताललाई जिल्ला अस्पतालको रूपमा लिएर जानुपर्छ भन्ने एउटा सर्वसहमतिको आधारमा 2075 साल फागुन 28 गते गण्डकी प्रदेश सरकारले यसलाई जिल्ला अस्पतालको रूपमा चाहिँ ग्रहण गर्यो।
अब 75 साल पछाडि अहिले 83सम्म आउँदा करिब 100 शैय्याको हस्पिटल रनमा छ। अब विशेष गरी निजी स्तरको हस्पिटलहरू र सरकारी स्तरको हस्पिटल त्यो पनि निकै धेरै समस्याको बावजुद यहाँ आइरहेछ। अब अहिले त नयाँ नयाँ सुविधा पनि आइरहेछ होइन? अस्ति भर्खर
एकदमै एकदमै राम्रो कुरा तपाईँले जोड्नुभयो। त्यसमा अहिलेकै कुरामा थोरै जोड्न चाहन्छु। 75 साल फागुनमा जिल्ला अस्पतालको रूपमा ग्रहण गरिसकेपछि अनि त्यहाँ तात्कालीन समयमा 15 बेडको रूपमा यसलाई गण्डकी प्रदेश सरकारले ग्रहण गर्यो र जिल्ला अस्पतालको रूपमा सञ्चालन गर्दै गर्दा 75देखि 79सम्म एउटा कार्यसमिति गण्डकी प्रदेश सरकारले निर्माण गरेर सञ्चालन गर्यो। त्यो बेला कोभिडको टाइम पनि थियो र पछि 79मा सरकारी भइसकेपछि यो सञ्चालक समिति अर्थात् त्यसलाई अहिले हामीले व्यवस्थापन समिति भन्छौँ, व्यवस्थापन समितिको दोस्रो अध्यक्षको रूपमा गण्डकी प्रदेश सरकारले मलाई अध्यक्षको रूपमा नियुक्ति गरेर पठाइसकेपछि त्यसलाई अब 15 शैय्याको अस्पताललाई हामीले यो यहाँको नागरिकको, आम नागरिकको स्वास्थ्य प्रतिको जुन पहुँच विस्तार गर्ने कुरा, जुन स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन्, यो एरिया तपाईँलाई थाहा छ, विभिन्न जात जाति होइन, पिछडिएको वर्ग समेत थारू, माझी, मुसहर, भोटे, यता माथितिर हेर्नुहुन्छ भने मगरहरू होइन, यस्तो कम्युनिटीले जहाँ चाहिँ स्वास्थ्यमा ठुलो आफ्नो तर्फबाट लगानी गर्न नसक्ने विपन्न समुदायका मानिसहरू बसोबास गर्ने, यो सबै कुरालाई हेरेर हामीले यसको स्तरोन्नति गर्नुपर्छ भन्ने ढङ्गले लाग्यौँ। र त्यो 75 शैय्याको अस्पताललाई हाम्रै प्रयत्नबाट हामीले गण्डकी प्रदेश सरकारसँग अनुरोध पनि गऱ्यौँ र धेरै ढङ्गले चाहिँ लबिङ पनि भयो, राजनीतिक लबिङ भयो होइन, विभिन्न ढङ्गले हामीले चाहिँ त्यहाँ पहुँच पुर्याउने काम पनि गऱ्यौँ। त्यो हिसाबले चाहिँ गण्डकी प्रदेश सरकारले अघिल्लो वर्ष मात्रै यसलाई हाम्रो प्रस्ताव अनुसार 100 शैय्याको अस्पताल बनाउनका निमित्त एउटा एग्री भयो भनौँ र गण्डकी प्रदेश सरकारले औपचारिक रूपमा 100 शैय्याको अस्पतालको रूपमा यसलाई घोषणा गर्यो। र त्यति मात्रै होइन, गण्डकी अहिले यो अस्पताल गण्डकी प्रदेशकै प्रादेशिक अस्पताल, गण्डकी प्रदेशले अस्पताललाई दुई वर्गमा विभाजन गरेको छ, एउटा प्रदेश अस्पताल जुन 50 शैय्याको मात्रै हुन्छ र 100 शैय्याको अस्पताल जसलाई प्रादेशिक अस्पताल भनिन्छ। गण्डकी प्रदेश सरकारको दुईवटा मात्रै प्रादेशिक अस्पताल छन्, अर्थात् ठुलो अस्पताल भनौँ न ए ग्रेडको, त्यो अस्पतालमध्ये एउटा धौलागिरी हो र अर्को चाहिँ नवलपुर हो, अर्थात् हाम्रो यो मध्यबिन्दु प्रादेशिक अस्पताल हो। त्यसैले अहिले गण्डकी प्रदेशको सबैभन्दा ठुला अस्पताल मध्ये चाहिँ यो हाम्रो चाहिँ मध्यबिन्दु प्रादेशिक अस्पताल हो। अहिले 100 शैय्यामा यो सञ्चालनमा छ। तर यो 100 शैय्यामा सञ्चालन हुँदै गर्दा त्यो 100 शैय्याको अस्पतालले दिनुपर्ने सेवा सुविधाका सन्दर्भमा फेरि हामीले गण्डकी प्रदेश सरकारमा धेरै ढङ्गले लबिङ गऱ्यौँ र गण्डकी प्रदेश सरकारसँग हाम्रो एउटा एक खालको अन्डरस्ट्यान्डिङ सम्झौता भएको छ। अहिले गण्डकी प्रदेश सरकारले एकैचोटि 100 शैय्या 15 शैय्याबाट 100 शैय्या बनाउँदै गर्दा सम्पूर्ण कुरा एकैचोटि लगानी गर्न सक्ने अवस्था रहेन। त्यसैले हामीले एउटा आन्तरिक व्यावहारिक रूपमा के सल्लाह गऱ्यौँ भन्दा एउटा एग्रिमेन्ट गऱ्यौँ। त्यो एग्रिमेन्ट के भन्दा कमसेकम 4 वर्ष लगाएर गण्डकी प्रदेश सरकारले 100 शैय्याको अस्पतालको सेवा सुविधा पूर्ति गर्ने गरी 4 वर्षभित्र
4 वर्षको अवधिभित्र अहिले जस्तो 100 शैय्याको भए पनि तर त्यसको पुरै प्राप्ति कुरा तयार हुन
व्यवहार भनौँ, जनशक्ति सबै कुरा
जनशक्ति म्यानेज गर्नलाई करिब 4 वर्षको अवधि लाग्ने देखिन्छ।
4 वर्ष लाग्छ। अहिले हाम्रो सम्झौता के छ भने त्यो बाँकी क्रमशः गण्डकी प्रदेश सरकारले 25-25% दरले चाहिँ सेवा सुविधा चाहिँ विस्तार गर्दै लैजाने, बाँकी चाहिँ अस्पताल व्यवस्थापन समितिले चाहिँ पुरा गर्दै लैजाने भन्ने हो। अहिले पनि तपाईँ बल्ल यो वर्षबाट 25%को सुरुवात भयो,
अब जस्तो यो अहिले आयो नि कुरा, जस्तो अब यो मध्यबिन्दु प्रादेशिक अस्पताल जुन जिल्ला अस्पतालको रूपमा यो विकास भयो, यसमा स्थानीय तहले वा अन्य निकायहरूको सहकार्यले अझ चाँडो यो सेवा सुविधा विस्तार गर्न सकिन्न?
सकिन्छ। त अहिलेकै कुरामा मैले थोरै के कुरा जोडौँ भन्दा बाहिर पब्लिकको अगाडि हामीले 100 शैय्याको अस्पताल होइन, हामी सेवा सुविधा दिन सक्दैनौँ भन्ने कुरा आएन। हाम्रो 100 शैय्याकै अस्पताल हो, 100 शैय्याले दिनुपर्ने सेवा सुविधा हामी दिनुपर्छ, दिन्छौँ। तर भित्री व्यवहारिक कथा कहाँनिर हो भन्दा गण्डकी प्रदेश सरकारले अहिले जम्मा 25% हामीलाई सपोर्ट गर्छ, बाँकी सबै हामीले आन्तरिक हिसाबले म्यानेज गर्नुपर्ने हुन्छ। त्यसैले जनशक्ति व्यवस्थापनका सन्दर्भमा जस्तै कहिलेकाहीँ पब्लिकहरूबाट आवाज आउँछ नि, यहाँ लाइन भयो, भिडभाड भयो, दुईजना कर्मचारी थपिदिए हुन्थ्यो होइन, यहाँ यो पुगेन, यो पुगेन, स्वाभाविक हो त्यो
होइन, बेला बेलामा आइरहन्छ। जस्तो कि सरकारी अस्पतालमा हुने भिडभाड, अब कुरा नगर्नु, पहिलो कुरा त सरकारी अस्पतालले राम्रो सेवा सुविधा दिन्छन् भन्ने विश्वास दिलाउने पहिलो कुरा गाह्रो छ।
गाह्रो छ। अब यसैमा हामीले के भन्नु पर्यो भन्दा हामी 100 शैय्याको होइन, हामी दिन सक्दैनौँ भनेर पब्लिकको बिचमा जाने कुरा पनि आएन, भन्ने कुरा पनि आएन। तर आन्तरिक व्यथा के हो भन्दा त्यो राज्यले दिने सबै सेवा सुविधा हामीलाई नदिएको कारणले हामीले त्यसलाई म्यानेज गर्न, हाम्रो स्रोतले म्यानेज गर्न गाह्रो भएको कारणले कतिपय अझै थुप्रै चाहिँ त्यस्ता पक्षहरू छन् जुन हामीलाई थाहा हुँदा हुँदै पनि व्यवस्थापन गर्न सकेका छैनौँ। हाम्रो आफ्नै खालको एउटा समस्या छ। अब यो वर्ष बल्ल 25% चाहिँ गभर्मेन्टले सुरुवात गर्यो गण्डकी प्रदेश सरकारले, अर्को वर्ष अर्को 25% हुन्छ, त्यसपछि क्रमशः 4 वर्षमा बल्ल यसले पूर्णता प्राप्त गर्छ
भनेपछि यो फुल फेसमा चल्नलाई अझै 4 वर्षको अवधि लाग्ने देखिन्छ।
लाग्छ आन्तरिक रूपमा। तर हामीले अहिले दिने सेवा सुविधामा 100 शैय्याको भन्दा कुनै कम नहोस् भनेर कन्सल्टेन्ट डक्टरहरू, अब तपाईँलाई म भनौँ कन्सल्टेन्ट डक्टरहरू, कर्मचारीहरू होइन, अर्थात् मेडिकल अफिसरहरू होइन, अनि नर्सिङ स्टाफहरू, अन्य व्यवस्थापकीय पक्षहरू, उपकरणहरूको व्यवस्थापन फेरि हामीले 100 शैय्याको जुन एउटा मापदण्ड छ नि, त्यो मापदण्ड पुरा गर्ने गरी समितिले पुरै तपाईँको आफ्नो ढङ्गले व्यवहार चाहिँ व्यवस्थापन गरेर अगाडि बढेको छ।
अब सरकारी हस्पिटलमा विशेष गरी डाक्टरहरूको अभाव हुने, अब दक्ष जनशक्तिको अभावदेखि लिएर अन्य धेरै जनशक्तिको अभाव झेलेको भनेर हामी खबर सुन्छौँ। जिल्ला हस्पिटलले कतिको झेल्दैछ?
वास्तवमा अहिले यो पछिल्लो दिनमा जनशक्तिको सन्दर्भमा हामीले धेरै जनशक्ति चाहिँ पुरा गरेको जस्तो लाग्छ मलाई, तर पनि आवश्यकता अनुसार सबै अझै पुरा भएको छैन।
भनेको विशेषज्ञ अन्तर्गतको सम्पूर्ण चिकित्सकहरू त्यहाँ छन् कि अझै केही चिकित्सकको?
अहिले झन्डै केही चिकित्सकको अभाव छ। अहिले हामीसँग झन्डै 2 दर्जन कन्सल्टेन्ट डक्टरहरू हुनुहुन्छ होइन। त्यो 2 दर्जन कन्सल्टेन्ट डक्टरमा पनि केही विशेषज्ञ डक्टरहरूको अभाव छ। जस्तै अब मान्नुहोस् तपाईँको यो छाला रोग विशेषज्ञ अहिले हामीसँग हुनुहुन्न, हामीले वान्टेड गर्छौँ, अब अघिल्लो वर्ष पनि गऱ्यौँ तर आउनु भएन, प्राप्त हुन सकेन होइन। अब जस्तै अब तर अरू कतिपय चाहिँ कन्सल्टेन्ट डक्टरहरू चाहिँ हामीसँग सेटमा, जस्तै गाइनोको कुरा गर्नुहुन्छ, स्त्री रोग विशेषज्ञ हामीसँग 2 जना चाहिँ हुनुहुन्छ होइन, एमडी अनि एमडिजिपीहरू हुनुहुन्छ डबल सेटमा, मेडिसिनको हुनुहुन्छ डबल सेटमा, अनि सर्जनहरू डबल सेटमा हुनुहुन्छ होइन। यसरी कतिपय चाहिँ डबल डबल सेटमा पनि हुनुहुन्छ, रेडियोलोजिस्टहरू डबल सेटमा हुनुहुन्छ होइन। कतिपय चाहिँ के भन्दा सिङ्गल, जस्तै नाक कान घाँटीको ENT doctor पनि हामीसँग हुनुहुन्छ, दाँतको चाहिँ तपाईँको विशेषज्ञ हुनुहुन्छ, प्राय प्राय सबै डक्टरहरू हुनुहुन्छ। तर मैले आफूले अहिले चाहिँ ठ्याक्कै चाहिँ के भन्दा खोजेर पनि नपाएको चाहिँ छाला रोग विशेषज्ञ हामी कहाँ हुनुहुन्न। त्यो पनि हामीले चाहिँ मलाई लाग्छ दसैँसम्ममा वान्टेड गरेर चाहिँ पुरा गर्छौँ। त्यसैले हामीसँग यो कन्सल्टेन्ट डक्टरको अभाव जुन थियो त्यो हामीले पुरा गर्दैछौँ होइन। अब तल्लो तहका कर्मचारीहरू चाहिँ अहिले मैले भनिसकेँ जनशक्तिको सवालमा कतिपय हामीले चाहिँ बोल्न नमिले पनि होइन, हामीले आफ्नो ढङ्गले पनि फेरि तपाईँको गण्डकी प्रदेशले के चाहिँ गर्न दिँदैन भने हामीले चाहियो भनेर समितिले भरभर्दै विज्ञापन गरेर नियुक्ति गर्न पनि पाउँदैनौँ। त्यसको एउटा मापदण्ड छ, यो वर्षको लागि यति कति कर्मचारी यो सेक्टरको लागि चाहियो भनेर हामीले अपिल गर्नुपर्छ वर्षको आर्थिक वर्षको सुरुमै। जस्तै अब यो आर्थिक वर्षका लागि हामीले एक हप्ताभित्र हामीले चाहिँ योजना पठाउँदैछौँ गण्डकी प्रदेशमा, अनि त्यो योजनामा अस्पतालको आय व्यय विवरण, अघिल्लो वर्षको आय विवरण हेरेर अस्पतालले धान्न सक्छ कि सक्दैन भनेर र त्यो तपाईँको माग गरेको जनशक्ति अस्पतालको लागि जरुरी हो कि होइन त्यो भेरिफाई गरेर गण्डकी प्रदेश सरकारले दरबन्दी स्वीकृत गरेर पठाउँछ। त्यो स्वीकृत गरेको दरबन्दीभित्र रहेर बल्ल हामीले वान्टेड गर्ने हो।
अब अहिले भौतिक रूपमा हेर्दा प्रादेशिक अस्पतालमा भौतिकको कुनै कमी छ?
अब भौतिक कुराको अझै पनि कमी छ।
भनेपछि यो अस्पतालले कति वर्षसम्म थेग्न सक्छ यो 100 शय्याकोले?
100 शय्याको यो त यस्तो हो, हेर्नुहोस् अब यो अस्पतालको चाहिँ आफ्नो प्रकृति के हो भन्दा हिजो हामीले 15 शय्या हुँदा पनि 80 शय्या चलाइरहेको थियौँ। अब अहिले 100 शय्याको अस्पताल भनेको छ झन्डै 110 शय्या चाहिँ सुरु भइसकेको छ। अब चाहिँ यो के भन्छ भने चाप अनुसार फेरि हामीले सेवा चाहिँ विस्तार गर्दै लाउनुपर्छ। अब अर्को चाहिँ यो बर्न युनिट भनेको जलन कक्ष हामीले निर्माण गर्दैछौँ एक महिनाभित्रै छुट्टै युनिट रूपमा, त्यहाँ हामीले 5 शय्यासहित फेरि थप्दैछौँ। अनि चाहिँ तिलगङ्गा आँखा अस्पतालसँग समन्वय गरेर एमओयु गरेर हामीले चाहिँ आँखाको छुट्टै एउटा डिपार्ट होइन I unit भनौँ न, त्यो युनिट स्थापना गर्दैछौँ। त्यसका लागि छुट्टै बेडको आवश्यकता पर्छ। त्यसरी हाम्रो बेड फेरि थपिँदै जान्छ। त्यसैले 100 शय्या भने पनि अस्पताल सञ्चालन गर्दै जाँदा फेरि 150-200 पुगिहाल्छ होइन। तर यसको मतलब यो होइन कि हामी 100 शय्याको हो यो सुविधा हामी यहाँ दिँदैनौँ, सम्भव छैन भन्ने होइन। पब्लिकको बिचमा चाहिँ जति सम्भव छ साधन स्रोतले भ्याएसम्म, नभए अन्य कतिपय कुराहरू चाहिँ मागेर व्यवस्थापन गरेर हाइगुहार गरेर भए पनि तपाईँले चाहिँ सेवा, हामीले चाहिँ सेवा प्रवाह गर्नुपर्छ भनेर त्यो ढङ्गले लागिरहेछौँ। अब भौतिक कुरा गर्दा पुरानो बिल्डिङमा अहिले चाहिँ तपाईँको एक ढङ्गले खाली जस्तो देखिन्छ, तर त्यो खाली छैन। हामीले त्यहाँ I unit अर्थात् तपाईँको तिलगङ्गासँगको त्यो कुरा, थेरापीको कुरा त्यहाँ चाहिँ सञ्चालन गर्ने कुरा छ होइन। अनि एक दुईवटा चाहिँ मिल्यो भने सम्भव भयो भने त्यहाँ क्वार्टरहरू, डक्टरलाई क्वार्टरहरू बनाउने कुरा छ। अहिले धेरै सेवा चाहिँ प्रशासनदेखि लिएर धेरै धेरै सेवा नयाँ बिल्डिङबाट सुरुवात भइरहेको छ, तर फेरि बिल्डिङ चाहिँ एक ढङ्गले अभाव जस्तो देखिन गइसक्यो अहिले होइन। अब फेरि हामी नयाँ बिल्डिङको सन्दर्भमा एउटा तपाईँको एनजिओहरूसँग, आइएनजिओहरूसँग सम्पर्कमा छौँ। चाँडै नै एउटा ट्रमासँग सम्बन्धित छुट्टै एउटा बिल्डिङ बनाउने कन्सेप्टमा हामी छौँ, त्यो पनि अगाडि बढाउँछौँ। र अर्को अब गण्डकी प्रदेश सरकारसँग आगामी वर्षमा यो डक्टरको आवास गृह क्वार्टर, त्यो चाहिँ वास्तवमा यसो हेर्दा क्वार्टर डक्टरलाई किन चाहियो भन्ने पब्लिकलाई लाग्छ, तर हस्पिटलको बिल्डिङ सँगसँगै त्यो एकदमै जरुरी रहेछ। किनभने हामीले त इमर्जेन्सी सेवा दिनु पर्यो। अब कन्सल्टेन्ट डक्टरहरू हामीले बाहिर राख्छौँ, अनि अनकल बोलाउँदाखेरिमा के हुन्छ 15 मिनट 20 मिनट आधा घन्टा उहाँहरू आउनुहुन्न, कतिपय टाढा टाढा बस्नुहुन्छ। त्यो सेवा लिनका लागि के गर्नुपर्ने रहेछ भने हस्पिटलभित्रै तपाईँले आवास गृह निर्माण गरेर डक्टरलाई त्यहाँ व्यवस्थापन गर्न सक्यौँ भने अनकल तुरन्तै विदिन 5 मिनट विदिन 2 मिनट डक्टरको सेवा लिन सक्छौँ। त्यसैले त्यो इमिडिएट सेवा दिनका लागि पनि डक्टरलाई के गर्नु पर्यो, जसरी पनि अनुरोध गरेर पनि हामीले हस्पिटलभित्रै राख्ने वातावरण बनाउनु पर्यो। त्यसका निमित्त आवास गृह चाहियो होइन। त्यो अब हाम्रो त्यो प्लान छ। त्यसै अब तपाईँले सोध्नुहोला अहिले हामीले क्यान्टिन व्यवस्थित गर्न सकिरहेको छैनौँ, हाम्रो ध्यान त्योभन्दा मेजर कुरातिर गइरहेछ। अब बिस्तारै त्यो क्यान्टिनलाई व्यवस्थित गर्नु छ। यस्ता थुप्रै कुराहरू छन् जुन कुरा अब हामीले चाहिँ सेवा विस्तार गर्ने सन्दर्भमा आवश्यक पर्ने अन्य कम्पोनेन्टहरूलाई विस्तार गर्दै जोड्दै लैजाने। र जुन अस्ति पनि तपाईँले भन्नुभयो, अस्ति हामीले जुन उद्घाटन गरेका छौँ, सेवा शुभारम्भ गरेका छौँ आइसियु सेवाको, एनआइसियु सेवाको, होइन, तीन तीनवटा एकदमै मोडुलर भनेको तपाईँको आधुनिक खालका अपरेसन थिएटरहरू अर्थात् तपाईँको चाहिँ शल्यक्रिया कक्ष निर्माण गरेका छौँ होइन। त्यसलाई व्यवस्थित तरिकाले चलाउनु पर्ने कुरा छ। पहिला हामीसँग एकदमै साना साना चाहिँ अपरेसन थिएटरहरू बडो गाह्रोले चाहिँ अपरेसन गर्नुपर्ने, मेजर अपरेसन गर्नु पऱ्यो भने रेफर गर्नुपर्ने परिस्थिति थियो, अब त्यो छैन। हामीसँग सबै उपकरण पनि छ, हामीसँग अपरेसन थिएटर शल्यक्रिया कक्ष पनि निर्माण छ होइन, डक्टरहरू पनि तपाईँको सेट सेटमा हामीसँग हुनुहुन्छ। अब हामीले अनि त्यति मात्र नभएर ब्लड ब्याङ्कको कन्सेप्ट अगाडि बढिरहेछ, इमिडिएट ब्लड चाहिएला होइन, रक्त सङ्कलन केन्द्र त हामीले खोलिसक्यौँ। अब यो वर्षभित्रै ब्लड ब्याङ्क स्थापना गरेर त्यहीँ हामीले चाहिँ प्रशोधन समेत ब्लडको चाहिँ आवश्यक प्रशोधन समेत गरेर सेवा उपलब्ध गराउने गरी अगाडि बढिरहेछौँ होइन। अब त्यस्तो खालको अपरेसन गर्न चाहिँ हामी बाहिर जानु पर्छ। अहिले दूरबिनबाट अपरेसन अब हामीले सुरु गर्दैछौँ होइन।
भनेपछि यो नयाँ नयाँ प्रविधिको प्रयोगले अहिले मध्यबिन्दु प्रादेशिक अस्पताल अगाडि बढिरहेछ।
एकदमै यो कुरामा चाहिँ
अब विशेष गरी मान्छेलाई निःशुल्क रूपमा सेवा प्राप्त गर्ने विषय छ, जुन सरकारी अस्पतालमै पुगेर औषधि उपचार गर्ने वातावरण क्रिएट गर्नलाई वा त्यहाँसम्म अस्पतालमा पुग्न, त्यसपछि त्यहाँ पुगिसकेपछि सहज रूपमा सेवा लिन, फेरि पनि अस्पताल पुगिरहँ भन्ने वातावरण क्रिएटको लागि तपाईँको नेतृत्वमा के हुनसक्छ वा अहिले के भइरहेछ?
अहिले तपाईँले धेरै राम्रो कुरा सोध्नु भएको छ। हामीले नागरिकलाई तपाईँको छिटो छरितो ढङ्गले, प्रभावकारी ढङ्गले सेवा दिनका निमित्त
किनकि मान्छे यो सरकारी भन्ने बित्तिकै झन्झट लाग्दो, बोर लाग्दो, लाइन भन्ने छ नि, जुन अब कति बेला डक्टर भेटिनुहुन्छ भेटिनुहुन्न भन्ने अनेक प्रश्न त छन् नि, यो यसको जवाब खोजेको म।
हजुर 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 एकदमै राम्रो कुरा गर्नुभयो। अहिले हामीले चाहिँ त्यो खालको अन्यलता, त्यो खालको चाहिँ लापरवाही, प्राय अब सरकारी अस्पतालहरूको बारेमा जुन कम्प्लेनहरू, कमेन्टहरू आउँछन् त्यसलाई हटाउनका निमित्त एकदमै नयाँ ढङ्गले काम गर्ने योजनाका साथ हामी अगाडि बढिरहेछौँ। हामी कहाँ आउने डक्टरहरूलाई हामीले छुट्टै ढङ्गले मोटिभेट पनि गरिरहेछौँ। अधिकांश तपाईँको हाम्रो कन्सल्टेन्ट डक्टरहरू स्थानीय पनि हुनुहुन्छ र हामीले यो हाम्रो सोसाइटीसँग, हाम्रो इमेजसँग जोडिएको कुरा, हाम्रो चाहिँ तपाईँको नयाँ चाहिँ अस्पताल भएको हुनाले हामीले चाहिँ हाम्रो जीवन, हाम्रो सेवा, हाम्रो जीवन, हाम्रो चाहिँ आफ्नो व्यक्तित्वसँग पनि जोडिएको कुरा भएको हुनाले यसलाई अलिक सेवालाई प्रभावकारी बनाउने ढङ्गले भन्ने ढङ्गले हामीले चाहिँ कन्सल्टेन्ट डक्टरहरूलाई मोटिभेट गरेका छौँ। केही आन्तरिक त्यसका पक्षहरूलाई पनि व्यवस्थित गरेका छौँ र राम्रो गर्नलाई पुरस्कार, नराम्रो गर्नलाई चाहिँ दण्डको व्यवस्था, त्यो पनि हामीले चाहिँ सुरुवात गरिसकेका छौँ। र हामीले चाहिँ दिन सक्ने सेवा सुविधा कन्सल्टेन्ट डक्टरहरू होइन, र यहाँ एउटा अर्को अब भित्री कुरा के रहेछ भने त मलाई मैले भन्नै पर्छ, डक्टर ल्याउने मात्रै ठुला कुरा होइन रहेछ, डक्टरलाई टिकाउने कुरा पनि ठुलो कुरा
होइन, नेपालमा त चिकित्सकहरूको केही वर्षभित्रै भयङ्कर अभाव हुनसक्छ, नर्सहरूको अभाव भइसक्यो भन्छन् मान्छेहरू, कतिको झेल्नु भएको छ?
हो। त्यही भएर त्यो एकदमै त्यो समस्या छ। अब जस्तै अघिल्लो वर्ष हामीले चाहिँ 10-12 जना स्टाफ नर्स भर्ना गऱ्यौँ, अहिले त्यो मध्ये चाहिँ आधा दर्जन डक्टर नर्सहरू चाहिँ अहिले चाहिँ जागिर चाहिँ रिजाइन गरेर बाहिर गइसक्नुभयो। त्यो खालको समस्या छ। उहाँहरूलाई कसरी टिकाउने? अब त्यो भनेको तलब भत्ता, मोटिभेसन गर्ने अन्य टेक्निकहरू होइन, इन्सेन्टिभहरू धेरै कुरा जोडिन्छ। त्यो फेरि हामीसँग साधन स्रोतका कुरा पनि सँगै आउँछ। फेरि ती सबै कुरालाई व्यवस्थित गरेर हामी चाहिँ चुस्त दुरुस्त ढङ्गले अगाडि बढाउने कोसिसमा छौँ होइन। त्यसैले अब मलाई लाग्छ जस्तै अब यो चाहिँ भिडभाड हुने होइन, अब त्यसमा टोकन लिएर अब कतिपय लाइनमा बस्नुपर्ने त्यो समस्याहरू छ। त्यसलाई हामीले अत्यन्त सरल तरिकाले विद्युतीय ढङ्गले अब उसै पऱ्यो भने घरैबाट मोबाइलबाट टिकट काट्न मिल्ने अनलाइन सिस्टम त्यसको व्यवस्था गर्ने होइन। मेरो कति नम्बरमा पर्छ, कति बजीतिर पालो आउँछ, त्यो कुरा इन्फर्मेसन घरै बसेर लिने, त्यसको नियर एबाउट त्यसको नजिक नजिकको समयमा गएर सेवा लिन सकिने, त्यहाँ गएर लाइन लिएर बस्न नपर्ने, यी कुराको बारेमा हामी अगाडि बढिरहेछौँ।
होइन, अरूभन्दा नि पैसा तिर्न र टिकट काट्नै अलि लामो समय लाइनमा बस्नु पर्यो भन्ने मान्छेको कम्प्लेन चाहिँ छ है।
एकदमै एउटा यसमा के छ भने तपाईँको यो जुन खालको सिस्टम टेक्नोलोजी जडान भएको छ हस्पिटलमा, त्यो हाम्रो भन्दा पनि गण्डकी प्रदेश सरकारले गण्डकी प्रदेशभित्र सबै हस्पिटलहरूमा एउटै खालको चाहिँ टेक्नोलोजी प्रयोग गर्ने भनेर भन्दै गर्दा त्यसमा केही फल्टहरू देखिए। त्यो फल्टहरू हाम्रो त्यो इररहरू आए। त्यो जस्तै तपाईँले भन्नुभयो नि, तपाईँको चाहिँ जस्तै अब बिमाको छुट्टै पे गर्नुपर्ने, रिफरका लागि छुट्टै पे गर्नुपर्ने होइन, यस्ता किसिमका झन्झटहरू थिए। त्यो हामीले बिस्तारै चाहिँ अब चाहिँ गण्डकी प्रदेश सरकारसँग समन्वय गरेर त्यसलाई हटाउँदै गएका छौँ। अहिले एकदमै धेरै टोकन सिस्टमबाट काम हुन्छ होइन। अब अझै हामी अनलाइनमा जाँदैछौँ, घरैबाट चाहिँ अनलाइनमा बिलिङ गर्न सक्ने, त्यसको चाहिँ अब क्युआर कोड चाहिँ तयार गर्ने, पैसा त्यहाँ पे हुने होइन।
भनेपछि हस्पिटल जानु पूर्व कि
पूर्वै घरबाटै तपाईँको चाहिँ हस्पिटलको हाम्रो चाहिँ वेबसाइट खोल्ने बित्तिकै तपाईँले टिकटका लागि चाहिँ बुक गर्न मिल्ने व्यवस्था, त्यहीँ क्युआरको व्यवस्था होइन। तपाईँ इमर्जेन्सी टिकट पनि यहीँबाट लिन मिल्ने, जाने बित्तिकै सिधै इमर्जेन्सीमा जान मिल्ने, अनि तपाईँको चाहिँ उता चाहिँ नियमित ओपिडीको टिकट पनि लिन मिल्ने होइन। क्युआर चाहिँ टिकट लिएर त्यो बुक मात्रै त्यहाँबाट लिने गएर डक्टरलाई जुन कुरो हुन्छ त्यो बुक मात्रै त्यहाँबाट लिने। त्यति मात्र नभएर अहिले तपाईँको चाहिँ हामीले भिडियो एक्सरे, अत्याधुनिक भिडियो एक्सरे चाहिँ युएसजी मेसिन चाहिँ फिट गरेका छौँ होइन। इन्टरनल चाहिँ तपाईँको चाहिँ नेटवर्क अहिले यस्तो छ कि जस्तै भिडियो
अहिले विशेष गरी सरकारी हस्पिटलमा सबैभन्दा धेरै बिग्रिरहने भनेकै विद्युतीय सामग्रीहरू, इलेक्ट्रोनिक सामानहरू।
हामी कहाँ अहिले डिजिटल एक्सरे छ र त्यो एक्सरे पनि के छ भने जस्तै तपाईँले एक्सरेको रुममा छिर्नुभयो, भिडियो एक्सरेमा जानुभयो, त्यहाँ डक्टरले चाहिँ जाँच गरिसकेपछि तपाईँले त्यो प्रिन्ट पेपर लिनु पर्दैन, सम्बन्धित कन्सल्टेन्ट डक्टर कहाँ अनलाइन चाहिँ त्यहाँ गइसकेका हुन्छ, तपाईँ चाहिँ पेपर बोकेर हिँड्नु पर्दैन। पेपरलेस सिस्टम हामीले सुरु गरिरहेछौँ, त्यो भइसक्यो अहिले।
भनेपछि अहिले हस्पिटल पुगेर कुनै पनि सेवा यहाँ छैन, बाहिर जानुपर्छ वा यो मेसिन बिग्रिएको छ भन्नुपर्ने अवस्था छ कि छैन?
छैन छैन छैन, एकदमै। अब त्यो कुरामा क्लियर भएर मैले त्यही भएर अस्ति त्यो पत्रकार सम्मेलन पनि किन गरेको भन्दा हामीले विस्तार गरेको सेवाको बारेमा नागरिकहरूले थाहा पाउनु पर्यो। अहिले पनि नागरिकमा के कन्सेप्ट छ भने हामी कहाँ उपचार हुँदैन, यो सेवा प्राप्त हुन्न कि भनेर अहिले पनि बिरामी भएपछि दौडेर चाहिँ भरतपुर र काठमाडौँ जाने जुन अवस्था छ होइन, कतिपय यहाँबाट प्रवाह गरिरहेको सेवाको बारेमा नागरिकलाई जानकारी छैन। त्यो जानकारी गराउँदै होइन, सुसूचित हुँदै निर्धक्कसँग उपचार गर्न आउनुहोस्। मध्यबिन्दु अस्पताल हिजोको जस्तो छैन, यो धेरै चरण चाहिँ पार गरेर धेरै अगाडि बढिसक्यो भनेर एउटा सूचना नागरिक तहसम्म प्रवाह गर्नका लागि पनि अस्ति हामीले चाहिँ त्यो प्रोग्राम गरेको हो। हामीले चाहिँ अहिले आइसियु सेवा, एनआइसियु सेवा होइन, मैले अहिले पनि भने तीन तीनवटा एकदम मोडुलर अपरेसन थिएटरहरू हामीसँग छ। अनि यो पोस्टअप चाहिँ अब दसैँको चाहिँ पोस्टअप छ होइन हामीसँग। अब त्यस्तो चाहिँ कसैलाई क्याबिनमा राखेर उपचार गराउँछु भने पनि हामीसँग क्याबिन उपलब्ध छ अहिले होइन। त्यो सबै कुराको चाहिँ सुविधासहित हामी अगाडि बढेका छौँ।
भनेपछि कुनै नागरिक अहिले जिल्ला हस्पिटल पुगेर औषधि उपचार गर्नुमा त्यति धेरै असहज मान्नुपर्ने परिस्थिति छैन, सजिलै मान्छे हस्पिटल पुग्न सक्छन्।
छैन छैन, एकदमै एकदमै पुग्न सक्छ, पुग्न सक्छ। त्यसमा पहुँच पुगेन केही समस्या जस्तै अब यसमा पनि हजुरको मिडिया मार्फत मैले आग्रह गर्छु, कोही त्यस्तो विपन्न नागरिकहरू छ होइन, अर्थात् तपाईँ उपचार गर्नै नसक्ने अवस्था छ भने पनि हामीलाई चाहिँ सम्झिनुभयो भने हामीले त्यसको प्रबन्ध मिलाउँछौँ। त्यो कुरा के छ भने सामाजिक सेवासँग सम्बन्धित केही फन्डिङ छ हामीसँग, त्यसमा चाहिँ वडाले चाहिँ सिफारिस गरेर यो यस्तो खालको बिरामी हो भनेर चाहिँ लेखेर पठायो भने हाम्रो कोषको अवस्था हेरेर हामीले त्यसमा चाहिँ छुट दिन मिल्ने जति होइन। उसलाई
भनेपछि कोही मान्छे बिरामी छ, ऊ समस्यामा छ, तर रकम छैन, पैसा छैन, आर्थिक अभाव छ भने पनि जिल्ला हस्पिटलमा आएर उपचार गर्न सक्ने वातावरण तपाईँको कार्यकालमा हुन्छ।
पैसाको अभावको कारणले ज्यान चाहिँ जोखिममा हुन दिन्नौँ हामी, त्यो जोगाउँछौँ। त्यसको कहीँ न कहीँ त्यसलाई मिलाएर म्यानेज हामी गर्छौँ होइन। अब त्यसका निमित्त हामीले म अहिले पनि भने एउटा सामाजिक कोष हामीले चाहिँ हस्पिटलले एउटा फन्डिङ तयार गरेको छ, त्यसबाट चाहिँ अब 2-4 हजार 5-10 हजारकै अभावमा मान्छेले नागरिकले ज्यान गुमाउनु पर्ने अवस्था छैन। हामी कहाँ आउनुभयो भने हामी चाहिँ त्यो सेवा चाहिँ प्रवाह गर्छौँ।
अब पछिल्लो एक वर्षमा मध्यबिन्दु प्रादेशिक अस्पताल कुन उचाइमा हुन्छ?
अब अहिले मैले भनेकै ती सेवालाई व्यवस्थित गर्दै हामीले अब हाम्रो चाहिँ एउटा मास्टर प्लान के छ भन्दा अहिले हामी 26को मध्य सन् 2026को मध्यतिर आइपुगेका छौँ। हामीले सन् 2035सम्ममा 10 वर्षको प्लान हाम्रो तयार भएको छ। अब 10 वर्षभित्रमा फेरि यो एकदमै महत्त्वकाङ्क्षी होला भन्ने नागरिकलाई लाग्ला होइन। अब यो चाहिँ तपाईँको सपना नदेखिकन हामीले चाहिँ एक्सनमा जान सक्दैनौँ, पुरा पनि हुँदैन। 10 वर्षभित्र यसलाई मेडिकल कलेजको रूपमा स्थापित गर्ने हाम्रो योजना छ। त्यसको पूर्वाधार के हो भन्दा यही वर्षबाट हामीले सिटिभिटीसँग लबिङ गरेर यहाँ तपाईँको एकाडेमिक प्रोग्रामहरू, कलेजहरू चलाउँदैछौँ, जस्तै स्टाफ नर्स होइन, एचए यही वर्षबाट हामी अब अपिल गर्दैछौँ।
भनेपछि यही वर्षबाटै?
यो सरकारी हस्पिटल अर्थात् 100 बेडेड हस्पिटल भएको कारणले हामीले सम्बन्धन लिन हामीलाई त्यति गाह्रो छैन, खालि गण्डकी प्रदेशले त्यसलाई कोअर्डिनेसन गरेर सिफारिस गरिदियो भने सम्भव छ। त्यसैले अब हामीले चाहिँ दसैँ अगाडि नै निवेदन दिन्छौँ, आउने पुस माघसम्ममा चाहिँ त्यो सिटिभिटीले जुन कोटाहरू व्यवस्थित गर्छ, सूचीकृत गर्छ, सम्भव भए यही आर्थिक वर्षमा हामीले सूचीकृत गराएर आउने आर्थिक वर्ष साउन भदौबाट चाहिँ नयाँ प्रोग्राम चलाउने गरी हामी तयारीमा छौँ। त्यसमा चाहिँ एचए होइन, स्टाफ नर्स अनि त्यो फार्मेसी, बी फार्मेसी यस्ता प्रोग्रामहरू हामीले सुरुमा लन्च गर्छौँ। त्यसलाई व्यवस्थित गर्दै लैसकेपछि बिस्तारै हामीले मेडिकल कलेजको रूपमा 10 वर्षभित्र सञ्चालन गर्ने, मैले अहिले भने जस्तै डक्टरको लागि चाहिँ यहाँ आवासगृहहरू निर्माण गर्ने, क्यान्टिनहरूलाई व्यवस्थित गर्ने होइन, छुट्टै एउटा चाहिँ तपाईँको चाहिँ ट्रमा युनिट निर्माण गर्ने, अनि त्यो बर्न युनिट अब हामी निर्माण गर्न जाँदैछौँ, एक महिनाभित्र उद्घाटन गर्दैछौँ, त्यसलाई अझै धेरै व्यवस्थित गर्ने होइन, एउटा I depart I युनिटलाई तपाईँको चाहिँ तिलगङ्गा आँखा अस्पतालसँग समन्वय गरेर अझै राम्रोसँग व्यवस्थित गरेर सञ्चालन गर्ने, यी हाम्रा चाहिँ प्लानभित्र छन्। र यसलाई
अब मैले यहाँ एउटा प्रश्न यही तपाईँको कुरा आउँदा नजिकै मेडिकल सिटीको रूपमा परिचित चितवन नजिकै हुँदा आम मान्छे अहिले पनि सामान्य उपचार गर्नुको लागि पनि चितवनै जाने वा अन्य छिमेक जाने वा बुटोल जाने, यस्तो कुरालाई रोक्न
हजुर
सम्भव छ?
सम्भव,
या अर्को कुरा तपाईँले भनेको अहिले जति कुरा भन्नुभयो, यहाँनिर कलेज चलाउने विषयदेखि लिएर अन्य कुरा पनि यो नजिकै मेडिकल सिटी भएको हिसाबले त्यो यहाँनिर के सम्भव हुन सक्छ? मान्छेले यो प्रश्न गर्छन्।
एकदमै सम्भव छ। किन सम्भव छ भने हामीसँग झन्डै 4 लाख 4.5 लाख जनसङ्ख्या रहेको यो जिल्ला उपचारका निमित्त अहिले पनि धेरै मानिसहरू भरतपुर र काठमाडौँ जाने गर्छन्। हामीले केही कुरालाई अहिले मैले भने जस्तै त्यसमा थप केही कुरालाई व्यवस्थित गर्दै लग्यौँ भने यहाँबाट जुन उपचार हुन सक्दैन त्यो सिधै काठमाडौँ होला, तर भरतपुर रोकिन पर्ने अर्थात् भरतपुर झर्नुपर्ने वातावरणको हामीले अन्त्य गर्छौँ होइन। अब यहाँबाट नभएको चाहिँ काठमाडौँ जाने, जस्तो अब एकदमै त्योभित्र पनि स्पेसलाइजेसन सेवा खोज्यो भने मान्छे काठमाडौँ जानुपर्ने होला, तर भरतपुरको मार्केटलाई होइन अर्थात् भरतपुर गएर झर्नुपर्ने जुन परिस्थिति छ त्यसलाई हामीले अन्त्य किन गर्छौँ भन्दा जस्तै अब हामी सिटी स्क्यानको कुरा, यहाँ मान्छे किन चाहिँ बिरामीहरू चाहिँ यहाँ रोकिन्नन् भन्ने समस्या के रहेछ भने अर्जुन सर, अब जस्तै मान्छेलाई चाहिँ चोट लाग्यो होइन, चोट लाग्यो, अब यहाँको डक्टरले आँखाले खालि आँखाले हेरेर त पत्ता लाग्दैन, सिटी स्क्यान गर्नु पऱ्यो।
चोट लाग्यो,
सिटी स्क्यान मेसिनै यहाँ छैन, सिटी अर्थात् एमआरआई गर्नु पऱ्यो। एमआरआई गर्न, सिटी स्क्यान गर्न एउटा बिरामी भरतपुर गएपछि अनि त्यो बिरामी अरू उपचारको लागि फर्केर यहाँ आउँछ, आउँदैन नि त, उसको बाध्यता हो,
फेरि विश्वासको विषय, विश्वास पनि त जगाउनु पर्ने आवश्यकता छ नि।
जगाउनु पर्यो। हो, यसमा के छ भने विश्वास त हेर्नुहोस् के भन्दा तपाईँको कन्सल्टेन्ट डक्टरहरूले काम गर्दै गएपछि अहिले हेर्नुहोस् अब के अरे एक दुईवटा डक्टरहरू, कन्सल्टेन्ट डक्टरहरू जो यहाँ काम गरेर गर्नुभयो, गर्दै हुनुहुन्छ, गरेर जानुभयो होइन, उहाँहरूले यति धेरै तपाईँको सामाजिक हिसाबले, तपाईँको चाहिँ आफ्नो योग्यताको हिसाबले, आफ्नो सेवाको हिसाबले, पर्फर्मेन्सको हिसाबले जुन खालको तपाईँको चाहिँ उहाँले मार्केट बनाउनु भएको थियो नि, वा ऊ फलाना डक्टर, अब तपाईँलाई मैले भनौँ, अब मान्छेलाई सुन्दा चाहिँ अनौठो लाग्ला, कतिपय यहाँको बिरामी टिचिङमा जाँदा, कतिपय यहाँको बिरामी तपाईँको चाहिँ काठमाडौँको चाहिँ वीर हस्पिटल जाँदा फलानु डक्टर त्यहीँ हुनुहुन्छ नि, तपाईँ यहाँ किन आएको भनेर हाम्रा डक्टरको नाम लिएको कुराको प्रत्यक्ष साक्षी म छु। त्यस्ता डक्टर हामीसँग हुनुहुन्छ है। तर के हो भन्दा डक्टर मात्रै भएर भएन नि त, उपकरणहरू चाहियो होइन, उहाँहरूलाई चाहिँ हेल्पिङ ह्यान्ड्सहरू चाहियो। त्यो अभावले गर्दाखेरिमा हिजो यहाँको मार्केट बन्न सकेन। त्यो सबै कुराको ओभरअल इन्भाइरोमेन्ट हामीले बनाइदिइसकेपछि त्यो खालको क्वालिफाइड मेन पावर हामीसँग छ र अरू थप्छौँ हामी।
अब एउटा अब अझ एउटा प्रश्न जनताकै प्रश्न चाहिँ कि सरकारी हस्पिटलमा काम गर्ने डाक्टरहरू सरकारी हस्पिटलभन्दा बाहिर बढी बिजी हुन्छन् वा बाहिर बढी टाइम दिन्छन्, सरकारी हस्पिटललाई टाइम दिँदैनन् भन्ने कुराको गुनासो हो र यो प्रश्न पनि छ। तपाईँ अध्यक्ष पनि हुनुहुन्छ, यो हो चाहिँ के?
यस्तो छ, यसमा वास्तविक कुरा के छ भने तपाईँको अहिले मैले भने डक्टरलाई टिकाउनका लागि होइन केही आन्तरिक टेक्निकहरू सँगसँगै डक्टरलाई हामीले बाँधेर योभन्दा यो तपाईँको 24 घन्टा मेरो हस्पिटलभन्दा हाम्रो हस्पिटलभन्दा बाहिर सेवा गर्न पाउनौ भनेर तपाईँको चाहिँ बन्देज गरिदिनु भयो भने त्यो तपाईँको 50-60 लाख करोड तिरेर होइन पढेर आएको डक्टर तपाईँ त राख्नै सक्नुहुन्न। त्यसैले हुन त हाम्रो कानुनले के भन्दैन भन्दा एउटा सरकारी हस्पिटलमा बन्द गरिसकेपछि बाहिर अन्य हस्पिटलमा काम गर्न हाम्रो कानुनले दिँदैन। कानुनी आफ्नो परिधि र परिबन्ध छँदैछ, तर व्यवहारिक कुरा के हो भने
भनेपछि त्यसरी गराउने हो वा त्यसरी बन्देज नै गर्ने हो भने कुनै पनि चिकित्सक सरकारी सेवामा आएर काम गर्न राजी हुने छैनन्।
टिकाउन गाह्रो छ, मोटिभेट हुँदैन। त्यसलाई हामीले वातावरण बनाइदिनु पऱ्यो कि हामीले इमान्दारीपूर्वक बनाएका छौँ। जस्तै जुन ड्युटीमा हुन्छ नि, जस्तै 9 बजे डाक्टरहरू आउनुहुन्छ, 5 बजीसम्म बस्नुहुन्छ, तपाईँको 9 to 5 दायाँ बायाँ 1 इन्च हस्पिटलको विरुद्धमा होइन अर्थात् यहाँको सेवा विरुद्धमा तपाईँहरू लाग्नुभयो, त्यो कहीँ फेला पर्यो होइन, हाम्रो हस्पिटललाई चाहिँ हाम्रो हस्पिटलले प्रवाह गर्ने सेवाको बारेमा कहीँ नेगेटिभ टिप्पणी भएर बिरामी अन्त गएको कुरा भयो भने हामी के गर्छौँ, कारवाही तपाईँहरूलाई अन the spot कारवाही गर्छौँ। तर अब बिहान 9 बजे आउनुपर्ने डाक्टर बिहान 7 बजे कहाँ सेवा दिइरहेछ भनेर हामीले खोज्न थाल्यौँ भने त्यो चाहिँ अति हुन्छ।
त्यो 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 भन्दा पनि
त्यसैले यो कुरा सुन्नु न, कानुनको हिसाबले मैले कुरा बोल्न त मिल्दैन, तर व्यवहारिक हिसाबले हामीले चाहिँ हाम्रो सेवा दिने समय, त्यो समय चोर्ने कुरा, समयभित्र चाहिँ हस्पिटललाई चाहिँ आघात पर्ने गरी काम गर्ने कुरा कहीँ कतै हुन नदिइकन उहाँहरूलाई मोटिभेट गरेर काम गऱ्यौँ भने होइन। अब यसको अर्को उदाहरण के हुन्छ भन्दा त मलाई भन्नै पर्छ, भरतपुरमा पनि त सरकारी अस्पतालहरू छन्, त्यतिका तपाईँको मेडिकल कलेजहरू बाहिर पनि छन् होइन।
छन्।
मेडिकल हब किन भयो त? अपर्च्युनिटी छ, अपर्च्युनिटी अवसरहरू थुप्रै छ नि त डक्टरलाई होइन। अवसर भएको कारणले डक्टर पनि के छ भन्दा भरतपुर बस्न खुसी हुन्छ, काउसदी बस्न भन्दा भरतपुर बस्न खुसी हुन्छ, किनकि त्यहाँ अवसर छ। त्यो खुसी बनाउने र अवसर दिने कुरा त हामीले यहाँ पनि गर्नु पऱ्यो। त्यसैले बाहिर पनि हेर्नुहोस्, मलाई चाहिँ के लाग्दैन भने अरू बाहिर मेडिकलहरू चाहिँ जन्मेर मेडिकल चाहिँ हरू भएर अर्थात् तपाईँको चाहिँ के अरे अरू हस्पिटलहरू प्राइभेट हस्पिटलहरू चाहिँ स्थापित भएर हाम्रो सरकारलाई घाटा लाग्छ कि होइन।
त्यो जनशक्तिलाई हामीले के गर्नु पर्यो, सही ढङ्गले परिचालन गर्नु पर्यो। त्यसैले त्यो कुरामा मेरो चाहिँ यो नागरिकप्रतिको आग्रह के छ भन्दा हाम्रो हस्पिटलभित्र छिरिसकेपछि सेवामा त्यस्तो केही गुनासो छ भने तपाईँले हामीसँग सिधै भन्नुहोस्, होइन? कुनै कन्सल्टेन्ट डक्टरले, कुनै अन्य चाहिँ डक्टरहरूले, प्राविधिक कर्मचारीहरूले कहीँ कतै सेवामा चाहिँ राम्रोसँग सेवा दिन सक्नुभएको छैन, कहीँ कतै चाहिँ कम्प्लेन छ अर्थात् केही गुनासो छ, कहीँ कतै कैफियत छ भने तपाईँले हामीलाई भन्नुहोस्, त्यसको निदान गर्ने जिम्मा हाम्रो हो, होइन? तर अब उहाँहरूको ड्युटीभन्दा बाहिर हामीले सबै पछाडि लागेर खोजेर त्यो सम्भव पनि छैन, होइन? र तपाईँले अघि भने जस्तै कतिपय सेवा हेर्नुहोस्, कतिपय सेवा हामी कहाँ नभएको कारणले बिरामी अहिले बाहिर जाँदा त्यसलाई स्वाभाविक मान्नुपर्छ कि। जस्तै उदाहरणको लागि हामी कहाँ एउटा एक्सिडेन्ट भएको बिरामी आयो, उपचार गराइरहेछ, डाक्टरले के भन्नु, टाउको सिटी स्क्यान गर्नुपर्छ भन्नुभयो। सिटी स्क्यान त हामीसँग छैन। अब बाहिर मार्केटमा तपाईँको के छ, प्राइभेट कम्पनीहरूले सिटी स्क्यान चलाइरहेछ। अनि हामीले के भन्नु पऱ्यो, ल त्यसो भए होइन, अनि हामीले त अब भन्ने कुरा आएन। डाक्टरले के भन्नुहुन्छ, सिटी स्क्यान गरेर आउनुहोस्, रिपोर्ट लिएर आउनुहोस्, बाँकी उपचार यहाँ हुन्छ भन्दा मान्छे चाहिँ सिटी स्क्यान गर्न कहाँ जानु पऱ्यो, बाहिर जानु पऱ्यो। अनि फेरि त्यो बिरामी त आउनु त आउनुहुन्छ, तर बाहिर गयो भन्दाखेरिमा हामीसँग नभएको सेवा लिन बाहिर जाँदाखेरिमा त हामीले कम्प्लेन गर्न मिलेन। हो, यो समस्या हो। त्यसैले यो कुरालाई बुझेर आगामी दिनमा हामीले सिटी स्क्यान सेवा पनि अब विस्तार गर्दैछौँ।
हुन्छ, कार्यक्रममा
अब एमआरआईका कुरा, सिटी स्क्यानको कुरा, यो जति पनि छ नि सेवा सुविधा अब हामीले चाहिँ विस्तार गर्दै जाँदैछौँ। त्यसैले नागरिकहरू अब ढुक्कसँग अब मध्यबिन्दु प्रादेशिक अस्पतालमा उपचार गराउँदा मेरो जीवन सुरक्षित छ भन्ने ढङ्गले चाहिँ विश्वास गरेर आउनका लागि, त्यो वातावरण बनाउनका लागि हामी तयार छौँ, होइन? हामी एकदमै त्यो दिशामा छौँ, त्यो ढङ्गले लागिरहेका छौँ। आउनका लागि म चाहिँ विश्वास गरेर आउनका लागि म आग्रह गर्छु।
हुन्छ, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। यो कमसेकम तपाईँको मिडिया मार्फत नागरिकहरूलाई यो एउटा चाहिँ सूचना सम्प्रेषण गर्ने र भएका डेभलपमेन्टका बारेमा कुरा राख्ने जुन मौका प्राप्त भएको छ, मेरो व्यक्तिगत तर्फबाट, हाम्रो अस्पताल परिवारको तर्फबाट तपाईँलाई एउटा सामाजिक अभियन्ताको नाताले म तपाईँलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु तपाईँको मिडियालाई सँगै। Thank you.
हुन्छ, धन्यवाद। आदरणीय दर्शक महानुभाव, आजको कार्यक्रम जनताको प्रश्नमा मध्यबिन्दु प्रादेशिक अस्पतालसँग सम्बन्धित केही प्रश्नहरू र यसले अहिले पछिल्लो समय दिइरहेको सेवा सुविधाको विषयमा आजको यो कार्यक्रम केन्द्रित रह्यो। तपाईँका पनि कुनै यस्तै जनताका प्रश्नहरू छन् भने कृपया हामीलाई खबर गर्नुहोला, ती विषयवस्तुलाई हामी यो कार्यक्रमभित्र समावेश गर्नेछौँ। आजको लागि कार्यक्रम सकिन्छ, म पनि बिदा हुन्छु। नमस्कार।